कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टीका नेता डाक्टर शेखर कोइरालाज्यू, पार्टीका सबै आदरणीय पूर्व पदाधिकारीजीहरू, पार्टीका सबै आदरणीय केन्द्रीय सदस्य साथीहरू, पार्टीको प्रदेश, जिल्ला, क्षेत्र, पालिका, वडा, केन्द्र सबै तहका पार्टी र भातृ संस्थाका सबै आदरणीय नेता साथीहरू, पार्टीको तर्फबाट सबै तहमा निर्वाचित सबै जनप्रतिनिधि साथीहरू, उपस्थित सबै आदरणीय पार्टीका सबै अग्रज, विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू र तमाम युवा साथीहरू, सबैलाई जय नेपाल। लगभग हामी 6 घन्टा हुन थाल्यो। तपाईँहरूको धैर्यलाई, तपाईँहरूको निरन्तरको उत्कट प्रतिबद्धतालाई म हृदयदेखि प्रशंसा गर्न चाहन्छु र जननायक बीपी कोइरालाको 44औं स्मृति दिवसको सन्दर्भमा म हामी सबैका तर्फबाट, हामी सबै उपस्थितहरू र सिङ्गो नेपाली काङ्ग्रेसका तर्फबाट हाम्रा जननायक बीपी कोइराला पार्टीका संस्थापक, नेपाली काङ्ग्रेसका विचार, सिद्धान्त, आदर्शका प्रणेता, त्यसका निर्माताप्रति सबैको तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै उहाँका सहयात्री नेताहरू, जसको तस्बिरमा हामीले माल्यार्पण गऱ्यौँ उहाँसँगै, उहाँहरूप्रति हामी सबैको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज प्रतिकूल अवस्थामा प्रवासमा उपचारमा रहनुभएका हाम्रा निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवा, उहाँलाई म आज विशेष रूपमा सम्झन चाहन्छु। जननायक बीपी कोइरालाले आफ्नै जीवनकालमा कुनै सन्दर्भमा, कुनै बेलामा नेपाली काङ्ग्रेसका निवर्तमान सभापतिजीलाई सेरे पश्चिमको उपमा मार्फत उहाँको प्रशंसा गरेको क्षणबाट म उहाँलाई आज हामी सबैको तर्फबाट स्मरण गर्न चाहन्छु। नेताहरूले सबै कुरा भन्नुभएको छ, म त्यतातिर धेरै कुराहरू दोहोऱ्याउन चाहन्न, तर म कार्यवाहक सभापति र निवर्तमान कार्यवाहक सभापति हुँदै आज यो ठाउँमा छु। त्यसैले केही सन्दर्भवश केही कुराहरू मैले भन्नुपर्ने हुन्छ। तर मलाई धेरै कुराहरू मैले कार्यवाहक सभापति भएदेखि, निवर्तमान भएदेखि आजसम्मको घडीमा सर्वोच्च अदालतको मुद्दा लड्दाखेरि, निर्वाचन आयोगमा हामी सबै जाँदाखेरि, यी सबै प्रसङ्गमा मैले एउटा कुनै कार्यक्रममा लामो समय लिएर तपाईँहरू मार्फत देश र दुनियाँमा रहेका हाम्रा सबै पार्टीका शुभेच्छुक, पार्टीका समर्थक, लोकतन्त्रवादी र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै कुरा बताउनु छ। तर आज त्यो समय नभएको कारणले म केही कुरा संक्षेपमा राख्न चाहन्छु। सबभन्दा पहिला म जननायक बीपी कोइरालाको बारेमा धेरै कुरा आएको छ। हामीले आजको कार्यक्रमको मूल विषय तय गरेका छौँ, संवाद, सहमति र एकता। त्यो जननायक बीपी कोइरालाले आफ्नो जीवनमा जहिले पनि यी तिनवटा कुरालाई जोडेर आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना समकक्षीलाई, आफ्ना नेतालाई, युवा पङ्क्तिलाई जहिले पनि दीक्षित गरिराख्नुभयो। उहाँले कुनै पनि कुराको समस्याको समाधानको प्रारम्भ तिमी संवादबाट गर, समाजसँग संवाद गर, पार्टीभित्र संवाद गर, दलहरूको बिचमा संवाद गर, राष्ट्रवादी शक्तिहरूको बिचमा संवाद गर। त्यो संवादको माध्यमबाट तिमी सहमतिको निष्कर्ष निकाल। तिमीले त्यो संवादबाट निकालेको सहमतिको निष्कर्षबाट तिमी समाजमा एकता गर, पार्टीबिचमा एकता गर, दलहरूको बिचमा एकता गर, नेपाल राष्ट्रसँग जोडिएका सबै राष्ट्रवादी शक्तिहरूसँग एकता गर। यी तिनवटा सूत्र बीपीले जहिले पनि आफ्नो जीवनभरि नै आफ्ना कुरा बुझाउँदा, आफ्ना कुरा जानकारी दिँदा, संवादको माध्यमद्वारा समाधानका सूत्रहरू बताउँदा यी तिनवटा कुरालाई उहाँले जहिले पनि आफ्नो चिताको जीवनमा जानु सास फेर्न छोड्नुभन्दा अगाडिसम्म पनि उहाँले कालजयी क्यान्सरसँग लड्दा पनि यी तिनवटा कुरा मार्फतै जहिले पनि उहाँले समाजलाई, पार्टीलाई, पार्टी पङ्क्तिलाई, युवालाई, देशलाई, दुनियाँलाई यी तीनटा सूत्र मार्फत जहिले पनि आफ्नो वरिपरि घुमाउनु भयो। जहिले पनि बीपीको वरिपरि देश घुम्यो, संसारले बीपीको माध्यमद्वारा नेपाललाई बुझ्यो, चिन्यो र विचार र दृष्टिकोण त्यसमार्फत बुझ्यो। हामी त्यो दर्बिलो क्षमता, योग्यता, अपार बुद्धि र युक्ति भएको नेतृत्व र उहाँसँग जोडिएका यी तमाम हाम्रा अग्रज नेताहरूको समग्र एकताको बलमा नेपाली काङ्ग्रेसको सबै कालखण्डका क्रान्ति र आन्दोलनहरूमा सफलता प्राप्त गरेको त्यो जड हो, त्यो आधार हो। त्यसैले बीपीका विचार भन्ने कुरा हामी एउटा बेलाको एउटा कालखण्डको रणनीतिलाई बीपीका विचारको कुरा गर्दा हामी 2033 साललाई मात्रै सम्झछौँ। बीपीले 7 सालमा राणा विरुद्ध लड्दाखेरि हतियार उठाउनु भएको होइन, त्यो रणनीतिक नीति थिएन। राजा महेन्द्रले जेलमा कोचेर जेलबाट बाहिर निक्लिँदा राज संस्थालाई राजाका विरुद्धमा बम र बन्दुकको अभियान मार्फत त्यो रणनीति मार्फत परास्त गर्ने त्यो नीति लिएको होइन बीपी कोइरालाले। त्यसैले बीपी कोइरालाको विचारलाई, बीपी कोइरालाको नीतिलाई काङ्ग्रेसले छोड्यो भन्ने एउटा मात्रै कालखण्डको रणनीतिलाई बोक्यौँ भने हामी बीपीलाई अन्याय गर्छौँ भन्ने मेरो बुझाइ छ, मेरो व्यक्तिगत बुझाइ, मेरो विश्लेषण हो। त्यसैले बीपीले पार्टी स्थापनादेखि अन्तिम बेलासम्म लिएका प्रत्येक कालखण्डमा समयअनुसार, देशको आवश्यकता अनुसार, देशको परिस्थितिले मागेको, संसारको रणनीतिक सन्दर्भ बदलिएको, दक्षिण एसियाको सामरिक सम्बन्धहरू बदलिएका, संसारका शक्तिहरूको बिचमा सम्बन्धहरू बदलिएका कालखण्ड र देशको लोकतन्त्रको स्थापनाका लागि उहाँले चालेका कदमहरू, लिएका नेपाली काङ्ग्रेसद्वारा लिएका नीतिहरू समय समयमा पृथक पृथक छन्। सशस्त्र क्रान्तिदेखि राष्ट्रिय मेलमिलापको नीतिसम्म। त्यसैले हामीले एउटा मात्र सूत्र समात्यौँ भने बीपीको सिङ्गो विचारलाई, नीतिलाई, रणनीतिलाई, कार्यनीतिलाई, समग्र राष्ट्रियता, लोक प्रजातन्त्र समाजवादको उहाँको पार्टीको आदर्श सिद्धान्त बीपीले व्याख्यान गरेको, बीपीले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद नेपाली काङ्ग्रेसको विचार आदर्श हो। बीपी प्रतिपादक हुनुहुन्छ, बीपीको व्यक्तिगत विचार होइन। यो पनि कुरा प्रश्न हुनु जरुरी छ। बीपीले प्रतिपादन गर्नुभएको, व्याख्या गर्नुभएको नेपाली काङ्ग्रेसको विचार, सिद्धान्त र आदर्श हो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। त्यसको व्याख्याता, त्यसको प्रतिपादक, त्यसको योजनाकार बीपी कोइराला हुनुहुन्थ्यो। यो कुरालाई हामीले यसरी प्रश्न हुनु जरुरी छ। त्यस कारण मैले अलिकति यो कुरा यहाँ जोडेर तपाईँहरूको बिचमा राखेँ। त्यसैले यही सन्दर्भमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अलिकति प्रसङ्ग आएको छ, मेरो जीवनको अनुभव, मेरो राजनीतिक विश्लेषण, सूचना सहितको आधारमा म तपाईँहरूको अगाडि तपाईँहरूलाई साँची राखेर यो हल र सञ्चार माध्यम मार्फत देश र दुनियाँका नेपालीहरूको बिचमा मैले छोटो कुरा राख्न चाहन्छु। पार्टी पङ्क्तिको बिचमा म छोटो कुरा राख्न चाहन्छु। बीपीले 33 सालमा दक्षिण एसियाको विकसित घटनाक्रम, द्रुत विकसित घटनाक्रमको आधारमा पहिलोचोटि देख्नुभयो नेपालको राष्ट्रियता कमजोर भयो। हामी प्रजातन्त्रको मात्रै लोकतन्त्रमा लडाइँ गऱ्यौँ, तर अब त्यो बेला छैन। नेपालको राष्ट्रियता कमजोर अवस्थामा छ। यदि म प्रवासमा बसेर यही कुरालाई लिएर गएँ भने नेपाल नरहन सक्छ। नेपाल रहेन भने कहाँबाट गणतन्त्र ल्याउने, के का लागि बहुदल ल्याउने, कहाँबाट लोकतन्त्र आउने? त्यसैले देश सङ्कटमा छ। अब मैले फर्कनुपर्छ। कृष्णप्रसाद भट्टराईले लिनुभएको सत्याग्रह देशभित्रैबाट सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गर्ने कुरासँग जोडिएर त्यसको व्याख्या गर्दै बीपी कोइरालाले आफ्ना सखा विजयजीले भन्नुभएको जस्तै गणेशमानजी लगायतका नेताहरूलाई लिएर सबैको बीपी कोइराला लगायतको नेताहरूको जीवन फाँसीको फन्दामा पर्ने थाहा पाएर फर्केर आएको त्यो बेलाको घटना, नेपालको राष्ट्रियताको जुन अवस्था थियो, आजको अवस्थामा शक्ति केन्द्रहरूको बनोट भूबनोटको कारणले तलमाथि भएको हुनसक्छ। म त्यसमा लामो जान्नु, कुनै बेला संवाद यसमा छलफल गर्नु जरुरी छ। तर त्यो 33 सालभन्दा सयौँ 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 गुणा नेपालको राष्ट्रियता सङ्कटमा छ। नेपाल देश रहने कि नरहने दोसाँधमा छ। त्यो अवस्थामा सबैभन्दा अहिलेको आवश्यकता संवाद मार्फत, सहमतिको आधारमा नेपाली काङ्ग्रेसमा सम्पूर्ण एकताको आवश्यकता छ। टुक्रे एकता होइन, मान्छे जोडेर बनाएको एकताले त्यो काङ्ग्रेसले बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र हाम्रो नेताहरूले बनाएको प्राप्त गरेको उपलब्धि र त्यो उचाइलाई छुन सक्दैन, पक्रन सक्दैन। त्यसैले संवाद, सहमति र एकताको सूत्र मार्फत नेपाली काङ्ग्रेसमा सम्पूर्ण एकताको आवश्यकता छ। नेपाली काङ्ग्रेसमा भएको सम्पूर्ण एकताको ताकत र त्यो नैतिक ताकत र भौतिक ताकतमा र त्यसको आधारमा देशभरि आउने एउटा एकैचोटिको आउने उत्साह, उमङ्ग र कार्यकर्ता नेताहरूमा आउने एउटा नयाँ परिवेशको एकताले अनि देशका राजनीतिक दलहरूलाई एकताबद्ध गर्ने हैसियत, ताकत नेपाली काङ्ग्रेसले तब मात्र राख्न सक्दछ। त्यसका लागि नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता हो। हामीलाई कसैले पद दिन पर्छ भनेर पद मागे होइन। मैले सुने अझै ती पुराना नेताहरू पदै मागेर हिँडेका छन्। आज नेपाली काङ्ग्रेस कुन धरातलमा उभिएको छ, कुन धरातलमा उभ्याउने कोसिस भएको छ? त्यसका लागि हो हामीले सम्पूर्ण एकता भनेको। देश रहने कि नरहने दोषात्मा छ, त्यसका लागि पूर्व शर्त हो पहिला नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता। त्यो सम्पूर्ण एकताको ताकतको सानेपामा उभिएको सिङ्गो काङ्ग्रेसले मात्रै सम्पूर्ण दलहरूको विश्वास आर्जन गरेर अहिलेको मुलुकको सङ्कटको नेतृत्व गर्ने हैसियत तब मात्र राख्दछ भन्ने हामी सबैको बुझाइ हो। त्यसैले हामी अडेका छौँ, त्यसैका लागि हामी बोलिरहेका छौँ, त्यसैका लागि हाम्रा कुरा राखिरहेका छौँ। हो, त्यसको ताकत त्यतिले मात्रै पुग्दैन। संविधान दल बनाउने दलहरूको बिचको सम्पूर्ण एकताको काङ्ग्रेसले एक ठाउँ उभ्याइसकेपछि अनि बाँकी दलहरूसँग पनि त्यो एकताको ताकतमा संविधान बनाउने दलहरूको एकताको ताकतमा बाँकी दलहरूलाई पनि संवाद, सहमति र एकताको सूत्रमा बाँधेर त्यतिले पनि पुग्दैन। नेपालका सम्पूर्ण राष्ट्रवादी र लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर त्यो ताकतमा हामीले हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकीहरू, हाम्रा सबैसँग के के हामी नेपालीसँग, हामी दलसँग, हामीसँग के के कहाँ कहाँ के के ग्रिभान्सेसहरू छन्, के के मुद्दाहरू छन्, ती मुद्दाहरूलाई कुनै एउटा दलले, कुनै प्रधानमन्त्रीले कसैले सम्बोधन गरेर अहिले संसारले हामीलाई विश्वास नगरेको अवस्था छ। यो भन्नु स्वीकार्दा मलाई कुनै हिंसाबोध छैन। आज हामी नेपालीहरू, विशेष गरी नेपाली जनता होइन, हामी विभिन्न चरणमा देशको नेतृत्व गर्दै आएका, आज गरिरहेका कुनै एउटा दल, एउटा नेताप्रति विश्वास हुने अवस्था देखिँदैन। सिङ्गो नेपाल एकताबद्ध भएर इतिहासमा ती सबै मुद्दाहरूको सम्बोधन गर्ने कुराको विश्वासिलो दृढतायुक्त नेपाल एकाकार भयो भने मात्रै नेपालको राष्ट्रियता बस्ने सम्भावना छ। होइन, त्यो अवस्था आएन भने देर वा सबेर नेपालको राष्ट्रियता नरहने अवस्था पुग्न सक्दछ भन्ने कुराले डर लागिरहेछ। त्यो विश्लेषण, त्यो अनुभव र त्यो सूचनाको आधारमा म लामो कुरा गर्न चाहन्नु। मैले आफूलाई लागेको कुरा तपाईँलाई बताएँ। त्यसका लागि हामीले सम्पूर्ण एकता खोज्या हो। त्यसका लागि काङ्ग्रेसको सम्पूर्ण एकताको अपरिहार्य छ। त्यसैले हामीले यसका लागि काङ्ग्रेसको विवाद के हो, यही सन्दर्भमा तपाईँलाई जोडेर टुङ्ग्याउन चाहन्छु। अब दुई चारवटा कुरा राखेर काङ्ग्रेसको विवाद कहाँ हो? काङ्ग्रेसको विवाद कहीँ पनि छैन। काङ्ग्रेसको विवाद 14औं महाधिवेशनबाट बनेको केन्द्रीय कार्य समितिलाई अवैधानिक तरिकाले, पार्टीको विधान विपरीत, निर्वाचन आयोगमा स्थापित सबै नजिरहरूलाई भत्काएर, अदालतका विगतका दलहरूका नजिरहरूलाई समेत भत्काएर विशेष अधिवेशनको नामबाट 14औं महाधिवेशनको केन्द्रीय कार्य समिति सदस्य सभापति शेरबहादुर देउवाको नेतृत्व भएको कार्य समितिलाई हटाइयो। वर्तमान सभापति गगन थापाको नेतृत्वको कार्य समितिलाई निर्वाचन आयोगले अद्यावधिकको नाममा गैर कानुनी तरिकाले मान्यता दियो। त्यसपछि गगन थापाको नेतृत्वको कार्य समितिको बैठक बस्यो। त्यो बैठकको निर्णयबाट विगतमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरिआएको टिकटको हस्ताक्षर, पार्टीको सम्बन्ध गरिने हस्ताक्षर, सबै हस्ताक्षर अब विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका सभापति गगन थापाको हस्ताक्षर चल्ने भयो भनेर शेरबहादुर देउवाको हस्ताक्षर निर्वाचन आयोगले हटाइदियो। गगन थापाको हस्ताक्षरलाई निर्वाचन आयोगले मान्यता दियो। विवाद यति हो, विवादको चुरो यति हो काङ्ग्रेसको।
14 महाधिवेशन सबै संरचनाहरू जस्ताका तस्तै काम गरिरहेछ। चाहे प्रदेश कार्य समिति हेर्नुहोस्, जिल्ला, क्षेत्र, नगर, वार्ड, केही बदमासी भएको छ शेखरजीले भनिसक्नु, अरूले भन्न सक्नुभयो, म दोहोऱ्याउनु, त्यसमा मेरो सहमति समर्थन छ कुन तरिकाले काम गरिरहेछ। तर पार्टीको 14 महाधिवेशनका सबै संरचनाहरू निरन्तर रूपमा 15 महाधिवेशनका लागि हामीले नै 7.5 लाख क्रियाशील सदस्य नवीकरण र नयाँ बाँडेका छौँ। के का लागि? 15 महाधिवेशनका लागि। तिनैलाई लिएर सबै संरचनाहरू 15 महाधिवेशनको तयारीको लागि काम गरिरहेको अवस्था छ। पार्टीका अन्य निर्णयहरू तिनै संरचनाले काम गरिरहेको अवस्था छ। त्यसैले त्यहाँ जुन मूल ठाउँमा विवाद भएको त्यो विवादलाई मिलाउनुहोस् सभापति। गगन थापाजीले मलाई 3 महिना अगाडि पहिलोचोटि अदालतको मुद्दा हामीलाई अदालतले अन्यायपूर्ण तरिकाले हराइसकेपछि भेट्न आउँदा पहिलोचोटि मैले उहाँलाई भनेको थिएँ, म खालि सूत्रबद्ध भन्छु, म व्याख्या चाहन्छु। पार्टी विभाजनको डिलमा छ, यो पार्टी मिलाउने कि पार्टी विभाजन गर्ने तपाईँको जिम्मा छ, तपाईँ सभापति हुनुहुन्छ। मैले दृष्टान्त दिएँ, 59 सालमा काङ्ग्रेस फुटेको दृष्टान्त दिएँ। पार्टी विभाजन गिरिजाको कारणले भएको थियो, पार्टी मिलाउनु भयो गिरिजाको कारणले। किशुनजी, शेरवाजी लगायत हामी जति पनि हौँ हामी सहयोगी थियौँ, हाम्रा कारणले पार्टी मिल्या होइन। गिरिजाले चाहेर पार्टी मिलेको। त्यति बेला केही नेताहरू शेरवा देउवा बाहेक कृष्णप्रसाद भट्टराईलाई मात्रै लिएर पार्टी मिलाउने अन्तिम कोसिस गर्दै थिए। त्यो कोसिसलाई च्यातेर तोडेर गिरिजाले साहसिक निर्णय गर्नुभयो, म सिङ्गो प्रजातान्त्रिक काङ्ग्रेसलाई मिलाउँछु भन्नुभयो। त्यसको आधारमा गिरिजाले काङ्ग्रेस मिलाउनु भएको सभापतिको कारणले, किन भन्दा सही त गिरिजाको मात्रै चल्थ्यो गगनजी, अहिले सही तपाईँको चल्छ, अदालतले तपाईँलाई मान्यता दियो। त्यसैले यो पार्टी विभाजनको डिलमा पुगेको छ, ठुलो षड्यन्त्रको शिकार भएको छ नेपाल र हामी। म व्याख्या तपाईँलाई अहिले गर्दिनँ, अहिले आज पनि भन्दिनँ। हामी पनि सूचना राख्छौँ, हामी पनि यत्रो वर्ष विभिन्न जिम्मेवारी बसेका छौँ, हामीले पनि विश्लेषण गरेका छौँ। त्यसैले 24 गते यदि सबै कुरा नेपालीले गरेका हुन् भने, नेपालीले मात्रै त्यो गर्ने क्षमता राख्छन् भने, म एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। 10 वर्षको माओवादी द्वन्द्वमा प्रचण्डको नेतृत्वको माओवादीले 77 जिल्ला कब्जा गर्ने क्षमता बनाए। काठमाडौँ राजधानीको थानकोट लगायतका चौकीहरू आक्रमण गरेर कब्जा गर्यो। तर त्यति बेला 10 वर्षको त्यत्रो लडाइँको हतियार, बम, बन्दुक, बारुद, आर्मीका हतियार, पुलिसका हतियार समेत र बाहिरबाट ल्याएका हतियार समेत त्यत्रो ताकत बनाएका प्रचण्डले 10 वर्षमा कोसिस गरेर न सिंहदरबार चलाउन सके, न शीतल निवास चलाउन सके, न अदालत चलाउन सके, न राजधानीको मूल ठाउँ नेपालको राज्य संरचना न चलाउन सके। तर 24 गते 4 घन्टामा सम्पूर्ण राज्य संरचना तहस नहस भयो, ध्वस्त भयो। यो कुरालाई तुलना गरेर यदि सोचिएन, यदि बुझिएन, यदि जान्ने कोसिस गरेन भने हाम्रो नेपालको राष्ट्रियता एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। यो विश्लेषण यी कुराहरूलाई अगाडि बढाउँदै जाँदा म अन्तिममा तपाईँहरूको बिचमा भन्न चाहन्छु, हामीले केही त्यही नियमित महाधिवेशन हुने उहाँहरूले भनेको, निर्वाचन आयोगले मानेको 54% त्यता, नियमित महाधिवेशन 46%, यो दुईटा विभाजन भएको केन्द्रमा यो दुईटालाई जोड्नुहोस् गगनजी। यो जोड्नुभयो भने सम्पूर्ण काङ्ग्रेसको सम्पूर्ण एकता हुन्छ, त्यो बाहेक अरू केही गर्नु पर्दैन। बाँकी कुराहरू 15औं अधिवेशनलाई विगतको परम्परा छ, निष्पक्ष हुने गरी सबैलाई 15औं महाधिवेशनमा भाग लिँदा हामी निष्पक्ष तरिकाले निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउँछौँ भन्ने कुराको सुनिश्चित।